समाजको दर्पण यो देखाउने हाल। भिन्न भिन्नै मान्छेको भिन्नै हुने चाल, भिन्नै हुने चाल। कतै कतै भोकमरी, कतै फलाफल, कतै कतै भोकमरी, कतै फलाफल। आफ्नै रहेछ सुर उसको छैन केही ताल, आफ्नै रहेछ सुर उसको छैन केही ताल। भौतरिन्छ आफ्नै गाउँ गर्दै ख्याल ख्याल, भौतरिन्छ आफ्नै गाउँ गर्दै ख्याल ख्याल। छैन कुनै रिस, छैन कुनै रिस राग, छैन केही बेताल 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 बेताल।
होइन है बुढा, कति काम मात्र गर्छौ हौ, भात खाने होइन?
ए खाना पाकिसक्यो, ल पस्कँदै गर न त। खै काम पनि सकिएकै थिएन।
यहाँ राखेको छु है पानी, छिटो आउनु, हाँसे ल फेरि।
ल ल म आइहालेँ आइहालेँ।
कस्तो पसिना दुङदुङती गनिरहेछ, लुगा त फेरेर आउनु।
कहिले काखा बास्ना आउँथ्यो, अहिले गनाउन थाल्यो।
आयो आयो बास्ना।
होइन त लठुवा चाहिँ खाना खान आएको छैन?
आउँछ तपाईँको छोरो यति छिटो। होइन है बुढा, त्यसलाई के गर्ने? बिहान उठेर हिँडेको अहिलेसम्म अत्तो पत्तो छैन। कहाँ जान्छ के गर्छ, तपाईँलाई केही वास्तै छैन। म त मरे हो पिरले।
त्यो मोही चाहिँ थपौँ न अलिकति,
पल्ला घरबाट अलिकति ल्याएको थियो, सकिएको नि, के थप्नु
बडो मिठो थियो, अलिकति थपौँ भनेको त।
अब त गालामै।
ए धेर नउताले है।
छोरालाई चाहिँ के गर्ने?
अब के गर्नु त्यसलाई? त्यसले जानेको चाहिँ के छ?
काका, ए काका,
को आयो फेरि?
म हो म।
कस्तो म? के को म? घरमौरी कि भिरमौरीको? आजकल त ममा चिनी मिसाएर बेच्छन् है, राख्दैनौँ हामी त।
म हो काकी, तिन दिने भाइ।
ए तिन दिने भाइ पो? म कि म भन्छ भने साँच्चीकै म व्यापारी पो आयो कि भन्ठाने नि।
ए तिन दिने भाइ, हामी त खाना खाँदैछौँ है, तिमीलाई पो अलि हतार थियो कि?
होइन ठिकै छ, खाना र मर्न त आरामले पाउनु पर्यो नि। म बाहिर बस्दै गर्छु।
तिमी पनि खाऊ न।
भो मलाई मन छैन, यतिका बेरसम्म तँ आएको छैन, कहाँ जान्छ के खान्छ?
होइन, त्यसलाई यत्तिकै बरालिन दिने हो कि? केही काम गर्छु भन्नु भने विश्वासै गर्नुहुन्न तपाईँ।
ओइ, खाना खाँदो बेला कसो नगरे मलाई के गर्छु त लट्ठुवाले? त्यसको के ढङ्ग छ र अनि मैले विश्वास गरौँ? काम गर्ने जाँगर भए मसँगै काम गरे भइहाल्यो नि।
सबैको घरमा एउटा न एउटा समस्या चाहिँ हुँदो रहेछ।
बाख्रा पालन गरे भयो, सब्जी खेती गरे भयो, अलिक चाहिँ नि तिमीले पुल पुल्याएर के त्यस्तो भएको?
आज पैसा पाइएला जस्तो छैन। ए काका नमस्कार।
नमस्ते नमस्ते। झुटै हातले पो भयो त हौ तिमी भाइ।
होइन ठिक छ काका।
अनि तिमीदैन भाइ, यो काभ्राको अचार र नि मिसाको भात चाहिँ नि बडो खयात पर्छ कि।
हो त नि काका। काका अनि मेरो काम बन्यो कि बनेन?
भाइ तिमीलाई दुःख मात्रै भयो नि हौ। मैले धेरै ठाउँ सुलक लगाएको थिएँ, तर कहीँबाट पनि सुइँकै भेटिएन।
हो र काका, दिना तिनेकमा त म के जाउजा गरेर तिरिहाल्थेँ नि।
कुरा त ठिकै हो तिमीदैन भाइ तिम्रो, तर पैसा भन्ने चिज नि मासाला चाहिएको बेलामा चाहिँ पाइँदैन के।
ल त काका, त्यसो भए म लाग्छु अब।
ल हुन्छ हुन्छ। तिन दिन भए त सुन त, त्यो माथि बाहुन भएकोमा नि एकचोटि गएर त त्यहाँबाट काम बन्छ कि?
हजुर काका। ल त काका, म त्यहाँ जान्छु।
हवस् त ल।
साह्रै पो गलियो त हौ, उकालोमा त बुढो भइएछ, अब हिँड्न नसक्ने भयो, एकछिन थकाइ मारिराख्नु पऱ्यो।
ओहो काका, कता हिँड्नु भएको?
तेरीमा डाका बजिया, आफूभन्दा बुढो भएको मान्छेलाई कता हिँडिस् भनेर सिधै पो सोध्छ त, नमस्कार गर्नु पर्दैन।
नमस्कार गर्न त बाँकी नै छ नि काका।
अनि सुन केटा, यो घरबाट निस्केको मान्छेलाई कता हिँडिस् भनेर कहिले नसोध्नु, अपसगुन हुन्छ, लोधर पो लाग्छ त। टाढै लाग्नुभयो, यात्रा टाढैको हो भनेर सोध्नु।
ल ल काका, एकचोटिलाई माफ पाऊ। अनि एक्लै हुनुहुन्छ, छोरी खोइ त?
खोइ आफ्नै सुरमा हिँड्दै होली, अगाडि गयो होला, म बुढो पाएको मान्छे हिँड्न सक्दिनँ, बिस्तारै आएँ, गई अगाडि गई।
अनि काका वृद्ध भत्ता आएन?
महिना महिनामा आउँछ त भत्ता, महिना पुगेपछि आफै आइहाल्छ नि। भालुको हतारले मकै लाग्छ र केटा।
होइन काका, दिना दिनेकलाई अलिकति पैसा चाहिएको थियो, तपाईँको भत्ता आयो कि भनेर नि, काम चलाउनुहुन्थ्यो।
अहिले चाहिँ मसँग फुटेको कौडी पनि छैन हे केटा, घरमा आइस भने सोचौँला।
ल ल काका, त्यसो भए लाग्छु अब म।
पैसा त घरमा आइस भने घाँस कटाउँथ्यो, थाहा पाउँछ। अब म बुढो पनि धेरै बेर बसेँ, अब म पनि लाग्नु पऱ्यो हौ, थकाइ पनि मऱ्यो, अब लाग्नु पऱ्यो।
कता गएछ त? त्यसका बाजेको मलाई पनि यहीँ राखे जस्तो लाग्छ त। छोरी कता गएछ? त्यसले पो देखेको थिएँ कि।
नेपालमा टिकटक ब्यान्ड हुने हल्ला चाहिँ हल्लै मात्र हो कि साँच्चीकै हो? साँच्चै हो भने त नि हामी चाहिँ टिकटक क्विनको त केही मतलबै भएन नि। तरिका हो, त्यो पनि एउटा टिकटक चाहिँ बनाउनु पर्छ के।
हेर हेर युवाहरूको हालत, के गर्दा भविष्य राम्रो हुन्छ भन्ने त छैन। जति बेला मोबाइल हेरेको छ, मोबाइलसँग बोलेको छ, सब्जे हो कि पागल। छोरी, ए छोरी, तैँले मेरो मास्क देखिनस्?
ए चिन्न बा, एउटा टिकटक बनाएर खोजिदिन्छु के।
मलाई यहाँ हतार भइसक्यो, यसलाई भरे टिकटकको भूत चढ्छ। यसलाई म लाठीले दिएर ढाडसाड भाँचिदिउँ कि क्या हो? विनाशकाले विपरीत बुद्धि, हड्डी सड्डी खुस्काइ कि क्या हो? जेसुकै लाग्छु म।
हुन पनि हो, मै 30 वर्षको भइसकेँ। अरे यत्रो ठुलो खेल मैदान अहिले त आधा मात्रै भएछ। उह, त्यो पारीको देउन्चक डाँडो कस्तो हरियाली, कहाँको त्यो मरुभूमि, कहाँ मेरो गाउँ यस्तो हरियालीपन्न हुने। कहाँ कहाँ आकाश पतालको फरक छ नि। अब चाहिँ बिस्तारै लाग्नुपर्छ। एकछिन चाहिँ यहाँ थकाइ मारेर जानु पर्छ। ओहो, होइन उखाने कहाँ जस्तो देख्छु त। नमस्कार काका।
नमस्ते। होइन, गोपाल जस्तो पो देख्छु त।
हो नि काका, चिन्नु भएन कि कसो?
मैले त कसरी भेउ पाउने हौ, भेउ नै जन्ने पाइनँ नि। अनि राम्रो भएछ, मोटाइछ।
हो र काका?
अनि के विदेश अब राम्रै कमाएर ल्याइस् होला नि, के जाने गरी आइस् कि अब फेरि नजाने गरी आइस्?
महामारीले गर्नु गर्यो काका, बाँच्ने धौधौ, त्यही भएर फर्केर आएँ काका।
ए उसो भए चोक्दा खानाको अघि बुढी झोलमा डुबेर मऱ्यो होइन त?
त्यस्तै भयो काका।
यो चिन्ता नगरेको गोपाल, अब यही देशमा पनि गर्न सके केही हुन्छ, अब यहीँ गर्नुपर्छ है। त्यो अब हाम्रा गाउँका केटाहरू पनि भिन्दा छन्, यसो तिनीहरूबाट नलाएर केही गर्नुपर्छ यहीँ। यो अब अहिले म चाहिँ लागेँ, भरे मिठाई खान आउँछ ल ल ल ल।
हुन्छ काका। हस् हस्। बुढाले ठिकै भनेका हुन्, विदेश पनि धेरै वर्ष बस्यो, अब यतै केही गर्नु पर्ला नेपालमा। अब थकाइ पनि मारियो, अब घरतिरै लाग्नु पर्ला।
है।
कता हिँड्यो 3 दिन एकसुरे भएर?
माथि बाहुन बाटोसम्म अलिकति पैसा चाहिएको थियो, म त तिमीसँग थियो कि भने, तँसँग छ भने काम चला, 3 दिनमा फिर्ता दिनु।
किन? दाजु पनि भेट्न पाएको छैन, किच्चा दाँत देखाएर चट्ट पैसा मागिहाल्छु है। आफू त महादेव, कसले देला वर, गोजीमा दाम छैन।
ल ल त नाचिराख, म चाहिँ लागेँ।
ए बखा, म पनि माथिसम्म जाने काम छ।
किन लु हिँड्न त जाउँ।
ऊ हेर्नु,
खोइ
उसलाई त चट्ट बिहा गरेर छोक्रा त मनाउन मन लाग्यो हौ मलाई त।
त यहाँ मुख मिचेर केटी त चिप्लिसक्यो।
खोइ कहाँ
हो त, त्यहाँ रहेछ त्यहाँ।
कहाँ कहाँ म जान्छु।
कहाँ जान्छस् त? म जान्छु म।
कहाँ दाजु, सबै राम्रा कुरा तिमीले मात्रै लगेर हुन्छ, म जान्छु।
त्यहाँ हेर्नु, त्यहाँ त्यसले हात उठाउँदैछ त्यहाँ।
खोइ खोइ
दुइटा औँला उठा। हामी आइपुग्यो सुन्दरी, अब त यता फर्क।
चट्टसँगले यता फर्केर झ्याप्प अँगालो मारेर च्वाप्प मै खाउ त सुन्दरी।
म तिमीहरू सबैजनाको इच्छा पुरा गरिदिन्छु।
यो पो रहेछ,
लास्टै झुक्यो होइन त केटा हो।
झुक्क्याएपछि झुक्किन्छ त अन्त।
अहिले यही ठाउँमा तिमीहरूको छोरी चेली भएको भए के गर्थ्यौ हँ? नारीको इज्जत गर्न सिक केटा हो। जहाँ नारीको इज्जत हुन्छ नि त्यहाँ भगवानको बास हुन्छ। झुक्किनेसम्म झुक्यो नि।
झुक्क्याएपछि झुक्किन्छ त डाका।
यो त कास्टिङ मात्र हो केटा हो, झुक्क्याउनु पर्ने त अर्कैलाई छ। हिँडेमा
लुचु है पनि।
झुक्क्यायो साह्रै नराम्रै गरी झुक्क्यायो।
छैन, दिनभरि चौतारीमा बस्यो, खायो, समयको बर्बाद। दिनभरि चौतारीमा बस्यो, खायो, समयको बर्बाद।
होइन है उखाने बा,
के भयो, एक्लै बोल्दै हिँड्नु भएको छ त?
ए डाक्टर साहब को नमस्कार छ है।
नमस्कार।
अनि कता लाग्नुभयो त? कसको कसले किलो अब फेरि?
अलि तलसम्म हिँडेको नि बा, एक दुईवटा बोका खसी पार्नु छ।
ए गजबकै कुरा गर्नुभयो। तपाईँले एउटा काम गर्नु पर्यो।
कस्तो काम?
हाम्रो गाउँका एक दुईजना बोका केटाहरूलाई खसी बाँध्नु पर्यो। ती केटाहरूको केही काम छैन, यिनीहरूले चौतारीमा भेला भयो, अलिकति गाउँको चेलीबेटी रिस गायो।
त्यसो भन्दै हिँड्नु हुँदैन नि बा, समय खराब छ।
कस्ता कस्ता अरे झिसुकेर कराए, कसले के गर्न सक्छ मलाई ती फुस्टाहरूले?
त्यस्तो होइन नि बा, यी सबै हाम्रै दाजुभाइहरू हुन्। हुनसक्छ अहिले उहाँहरू गलत बाटोमा हिँड्दै हुनुहुन्छ, तर उहाँहरूलाई सम्झाउनु पर्छ। म पनि एकपटक भेटेर सम्झाउँछु।
लु म चाहिँ यिनीहरूलाई केही पनि भन्दिनँ, के के गर्नुपर्छ तपाईँकै जिम्मा भयो, म चाहिँ लागेँ।
हुन्छ बा, हुन्छ।
हन आज यो भाउजूलाई के को भूत चढेछ हौ? के टिकटक बनाउन लागिन्? कुमारी भाउजू, ए कुमारी भाउजू।
ए बहिनी पो कहाँसम्म हिँड्नु भएको? आउनु न, बसेर चिया खाने।
होइन होइन भाउजू, आज अलि हतार छ कि घर गएर नयाँ कन्टेन्टमा टिकटक बनाउनु छ।
ए यसो हामीसँग नि बनाउँ न हौ टिकटक, कतै हामी पनि भाइरल भइहाल्थ्यौँ कि।
भइहाल्छ नि। अनि के हो आज पनि चुप्प परेर बस्नु भएको छ त? आज के छ कि टिकटक बनाउन आँट्नु भएको?
त्यस्तो केही पनि होइन बहिनी।
आ भाउजू पनि कुरा लुकाउँदै हुनुहुन्छ। तपाईँको अनुहारले बताइरहेको छ कि आज केही खास छ भनेर।
होइन त्यस्तो केही होइन, उहाँ क्या विदेशबाट आउँदै हुनुहुन्छ त्यही भएर।
ए रहस्य त त्यसो पो। ल ल विदेशी मिठाई चाहिँ हामीलाई पनि चखाउनु ल।
भइहाल्छ नि बहिनी।
ल ल भाउजू म लागेँ।